विष्णु भगवानको हातबाट रामनवमीको दिनमा बालेन प्रधानमन्त्री भनेपछि के हुन्छ? रामनवमीको दिनमा त्यो पनि विष्णु भगवानको हातबाट देशलाई निकास दिन्छ, संविधान खारिज हुन्छ, श्री 5 सरकार महाराज धिराजलाई गद्दी आरोहण गर्दै उहाँले शपथ खान्छ भन्ने एउटा विश्वासको साथमा नेपाली जनताले घन्टीलाई भोट दिएको हो। त्यहाँनिर कुनै पनि व्यक्ति र उम्मेदवार हेरेको होइन। यो संविधानले देश नरहने अवस्थामा बालेनले एउटा घरभित्र बसेर एउटा इन्जिनियर प्लस उहाँ ऱ्यापर भएको हुँदा उहाँले के गर्न सक्नुहुन्छ भनेर नेपाली जनताले भोट दियो। अझै पनि भागेको राष्ट्रपतिले दिनु खोजेको शपथ लिन्छ भने बालेन पनि दुर्घटनामा फस्न सक्ने सम्भावना हामीले देखेका छौँ। बालेनले नपाउने के छ त? अहिले दुईटै हातमा लड्डु छ। दुईटै हातमा लड्डु हुँदा पनि काम गर्नु सकेन भने एउटा हातले ताली बज्दैन। त्यो माथि थपको लागि जुन श्री 5 सरकार महाराज धिराजलाई एउटा स्थान दिनुको लागि आजसम्म त्यागी नेता, आजसम्म कुनै पनि नेपाली जनतालाई गाली गलौज नगर्ने, 240 वर्ष चलाएको शासन जनताको नासु जनतालाई भनेर दिन सक्ने व्यक्तिलाई बालेनले सम्मान गर्न सकेन भने कसलाई गर्ने त? 2046 पछाडिदेखिको 47 सालदेखिको कर्मचारीदेखि नेताहरूको सम्पत्ति छानबिन हुनु। आमालाई आरोप लगाएको होइन, कतै कतै प्रधान न्यायाधीश हुँदा उहाँले पनि अदालतमा के कमजोरी गरेछ कि, केपी प्रचण्ड शेरले ठर्काइरहेको हो कि, कतै रविले पनि ठर्का हो कि, अहिले पनि आइरहेछ नि। न्यायालय त्यत्रो जलाएर पनि न्यायालयका न्यायाधीशहरूले पब्लिकको काम गरिरहेछ। कहाँ छ कानुन, कहाँ छ? यही संविधानमा टेकेर बालेनले के गर्ने? कुना कुनामा बालेनलाई घेरा हाल्ने बाटो छ त्यहाँ। जबसम्म यो संविधान अन्त्य हुँदैन नेपालमा केही पनि हुँदैन।
विचारमा।
सबभन्दा ठुलो बाधक संविधान।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ जय नेवा अध्यक्ष विजय खड्गीजी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
शपथ ग्रहणको लागि भनेर धरानबाट हर्क साम्पाङ आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँले पहिलो सदनमै एमसिसी खारेजीको मुद्दा उठाउँछु भन्नुभएको छ। यो विषयलाई कसरी लिनुभएको छ यहाँले?
सम्पूर्ण मिडियाकर्मी, नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवा महाअभियानको तर्फबाट जोजोलोपा नमस्कार। हर्क साम्पाङजीले जुन अहिले गरेका आफ्नो देशको लागि माया र उहाँले गरेको जुन श्रमको लागि हामी सम्मान गर्न चाहन्छु। उहाँले काठमाडौँमा आएर यति बोल्नु भएको छ कि उहाँलाई नेपालको पीडा र उहाँले नेपालको पीडा पोख्दै हुनुहुन्छ कि एमसिसी भनेको यो हो, यो एमसिसी यदि खारिज गर्नु सकेन भने नेपाली जनता रहँदैन भनेर उहाँले जुन आक्रोश काठमाडौँमा पखाउनु भएको छ, यो एमसिसीको विषयमा हामीले पनि 4-5 वर्ष अगाडिदेखि आन्दोलन र सामाजिक सञ्जालमा बोलिरहेका थियौँ। अहिले हामीले देखेका कुराहरू नेपाली जनताले एमसिसी खारिज नगरेको कारणले, जुन पुराना दलहरूले गरेको काम चित्त नबुझेको कारणले आज भदौ 23 र 24 गते जसरी नेपाली जनताले संविधान समेत जलाएको अवस्था देखिन्छ। किनभने सर्वोच्च अदालत मात्र होइन, सिंहदरबार जलायो, सर्वोच्च अदालत जलाइयो, प्रहरी कार्यालय जलाइयो, राष्ट्रपतिसम्म, राष्ट्रपति मात्र होइन अझ प्रधानमन्त्री आफै हेलिकप्टर चलेर भाग्नुपर्ने, पटक पटक प्रधानमन्त्री भएका व्यक्तिहरू केही दिन अगाडि थाहा भएर भागियो र त्यसमध्ये जुन शेरबहादुर देउवाले घरभित्रै आफ्नो पैसाको मायाले पिटाइ पनि खाइयो। नेपाली जनताले लखाटेको राष्ट्रपतिले शपथ ग्रहण दिनु खोजेको बालेनले खानु भनेको नेपाललाई दुर्भाग्यमा फसाउनु हो। यदि बालेनले जान्यो बुझ्यो भने जम्मा 2 दिनको समय बाँकी छ। नेपाली जनताले उठाएका आवाजलाई जुन श्री 5 सरकार महाराज धिराजले भन्नुभएका कुराहरू र अहिले नेपाली जनताले माग गरेका, नेपाली जनताले यही संविधानमा प्रधानमन्त्री बनाउन खोजेको होइन। बालेनले जुन गतिविधि 3 वर्ष महानगरमा जुन पुराना दलहरूलाई गालीगलौज गर्नुभएको थियो, उहाँसँग लड्नु भएको थियो, बालेन माई बनाएर देशलाई निकास दिन्छ, संविधान खारिज हुन्छ, श्री 5 सरकार महाराज धिराजलाई गद्दी आरोहण गर्दै उहाँले शपथ खान्छ भन्ने एउटा विश्वासको साथमा नेपाली जनताले घन्टीलाई भोट दिएको हो। त्यहाँनिर कुनै पनि व्यक्ति र उम्मेदवार हेरेको होइन। यो संविधानले देश नरहने अवस्थामा बालेनले एउटा घरभित्र बसेर एउटा इन्जिनियर प्लस उहाँ ऱ्यापर भएको हुँदा उहाँले के गर्न सक्नुहुन्छ भनेर नेपाली जनताले भोट दियो। अझै पनि भागेको राष्ट्रपतिले दिनु खोजेको शपथ लिन्छ भने बालेन पनि दुर्घटनामा फस्न सक्ने सम्भावना हामीले देखेका छौँ। किनभने राष्ट्रवादीहरू बाहिर राखेर उहाँले यही संविधानमा प्रधानमन्त्री बन्छौ भनेदेखि अझै पनि पुरानो दलले खेल्ने ठाउँ हुन्छ। पुरानो दललाई अन्त्य गर्नको लागि राष्ट्रवादीहरूको हात नलिकन यदि प्रधानमन्त्री भएर उहाँले चलाउनु खोज्यो भने उहाँलाई कर्मचारी तन्त्रले नै काम गर्नु दिँदैन, निकायले दिँदैन, प्रदेशले गर्नु दिँदैन। अहिले हामीले खुल्ला रूपले देखिसके, यदि विद्यार्थी सङ्गठन खारिज गर्छौँ भने हामी जस्तोसुकै अवस्थामा लड्नको लागि तयार छ।
धम्की दिन थालिसके।
बालेनले ल्याएको यो होइन, परम्परादेखि भने यो परम्परादेखि होइन, जुन हर्क साम्पाङले आज उठाएको कुरा होइन। हर्क साम्पाङले जुन निर्वाचित हुनुबित्तिकै जुन नेपाली जनताले पाएका एउटा ट्विनमा हिँड्ने व्यक्तिहरूलाई चुलुङ्गी पुल बनाउनुको लागि 10 रुपियाँ अभियान चलाएको छ भने रासोपाले आजसम्म रासोपाका दुई पटक गृहमन्त्री भइसकेका रविले कुनै पनि आवाज नउठाउने, खालि मन्त्री बनाउनुको लागि मात्रै हामीले तपाईँहरूलाई सचेत मात्रै बनाउनु खोजेको, तपाईँहरूको विरोध गरेको होइन। यदि तपाईँहरूले कमी कमजोर गर्नु बित्तिकै हामी सडकमा हुन्छौँ, सामाजिक सञ्जालमा हुन्छौँ। तपाईँहरू सचेर तत्काल राजाको विषयवस्तु तपाईँले धेरै किताब पढ्नु भएको छ, यो किताबलाई अध्ययन गर्दै तपाईँले राज संस्थालाई स्थापना गरेर गर्ने हो भने यो देशको लागि अन्तर्राष्ट्रले हेर्ने दृष्टिकोण राम्रो हुन्छ। होइन भने भर्खरको बच्चाहरूलाई जे गर्दा पनि हुन्छ भन्ने विदेशीलाई आँखा लाउने सहिलो हुन्छ। त्यसको लागि राज संस्थाको आवश्यकता भनेर जय नेवा महाअभियान पृथ्वी पथले जहिले पनि मागिरहेका छन्।
तपाईँले जसरी राजाको हातबाट शपथ ग्रहण गर्नुपर्छ बालेन शाहले प्रधानमन्त्रीको भन्दै गर्दा यो सम्भव छ त?
अब नेपालमा सम्भव नभएको के छ, सम्भव भएको के छ? नेपालमा जे पनि हुन्छ। मैले एउटा कथा जस्तै भन्छु, एउटा कलाकारले गाएको गीत लुट्न कान्छा लुट अरू देशमा छैन नेपालमा भने जस्तै अहिले सम्भव नभएको भए जुन दलहरूले 2007 सालदेखि सङ्घर्ष गर्दै 62-63को आन्दोलनबाट 64 सालमा प्रधानमन्त्री खाने मौका पायो भने यो अब बालेनले नपाउने के छ त? अहिले दुईटै हातमा लड्डु छ, दुईटै हातमा लड्डु हुँदा पनि काम गर्नु सकेन भने एउटा हातले ताली बज्दैन। त्यो माथि थपको लागि जुन श्री 5 सरकार महाराज धिराजलाई एउटा स्थान दिनुको लागि आजसम्म त्यागी नेता, आजसम्म कुनै पनि नेपाली जनतालाई गाली गलौज नगर्ने, 240 वर्ष चलाएको शासन जनताको नासु जनतालाई भनेर दिन सक्ने व्यक्तिलाई बालेनले सम्मान गर्न सकेन भने कसलाई गर्ने त?
तर राजसभाभित्र त राजावादी पार्टी होइन, राजा मान्ने मान्छे यहाँभित्र नहो भन्ने मान्छे नि त्यहीभित्र छ नि त।
यो उहाँहरूको बोली मलाई अनौठो लाग्छ। बेला बेलामा सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने, त्यही भित्र कति सहकारी ठगहरू छन्, त्यही भित्र यो सांसद बन्न नपाउने कतिजना छन्, सिंहदरबार जलाउने बेलामा जलाउनु पर्छ भन्ने व्यक्तिहरू कति छन्। अनि यिनका कुरालाई विश्वास गर्ने कि बालेन अहिले 2.75 करोड जनताको अभिभावक हो। यदि रासोपाले साथ नदिए पनि राष्ट्रवादीहरूले साथ दिन्छ। यदि रासोपाभित्र भएका कुनै सांसदले विरोध गर्छन् भने यिनसँग डिल गर्नु, टकिङ गर्नु जय नेवा र जुन हाम्रो पृथ्वी पट हामी अगाडि बढ्छौँ। अझै पनि भन्न चाहन्छु, जुन राष्ट्रिय स्वतन्त्र पार्टी यदि नेपाली जनताको उहाँहरूले चुनाव अगाडि भन्नुभएको थियो, हामी सांसद हुनु भइसकेपछि जनताको जनमत लिएर हामी संविधान खारिज गरेर नयाँ संविधान बनाउँछौँ भन्नुभएको थियो। आज त्यो कुरा भएन। पुरानै संविधान भागेकै राष्ट्रपति, जलाउन दिने प्रधानमन्त्री होइन, जलाऊ भन्ने व्यक्तिहरूको हातबाट शपथ खान्छ भने त्यो सफल हो कि असफल हो? त्यो त नेपाली जनताले हिसाब किताब होइन।
प्रधानमन्त्रीले कसरी जलाउन दिए?
प्रधानमन्त्री हुनेवालाले पनि जलाउने आदेश त दिएको थियो नि, सिंहदरबार जलाउनु पर्छ भनेर लेखेर त पठाएको हो नि, तर विरोध गरेको होइन। त्यो कसैको भ्रममा परेर लेखिदियो भने उहाँले लेखिदिनु भयो, आखिर उहाँ पनि त दोषी हो नि। कुनै बेला एउटा रुख ढल्नु लागेको थियो भने काग चढ्दा ढल्दा दोषी को हुन्छ? काग होइन त, काग त हो नि। कसले रुख ढाल्यो भन्दा कागले ढाल्यो, तर भट्किनु खोजे त त्यही बेला। त्यही भएर हामीले भन्नु खोजेको के भन्दाखेरि यदि श्री 5 सरकार महाराज धिराजलाई अहिलेसम्म अन्तर्राष्ट्रले महाराज धिराज भनेरै सम्मान गरेको छ, नेताहरूलाई त छैन नि। त्यो विषयमा बालेनले अध्ययन गर्न सक्छ।
अर्को विशेष कुरा के भन्दाखेरि उहाँको बुबा दरबारभित्रको वैद्य डाक्टर श्री 5 सरकार महाराज धिराजका साई सन्तानहरूलाई उपचार गर्ने व्यक्ति पनि हो। त्यहाँबाट पनि
त्यसो त हिमानी शाहसँग पनि बालेन शाहको अलिकति नजिक देखिन्छ नि।
होइन, यो अब कोसँग नजिक छ यताउति भन्दा हामी एउटा अभियन्ताको रूपमा नेपालको माया भएको हुनाले हामीलाई दलभन्दा पनि नेपालको नेपाली भएर सदस्य लिन चाहन्छु। हामी दलको होइन, हामी नेपाल बचाउने र नेपाली सदस्य लिने। हामी विदेशीसँग झुक्ने होइन, विदेशीसँग कूटनीतिक ढङ्गले पहिला श्री 5 सरकार महाराज राजले जसरी देश चलाउनु भएको छ, अहिले जनताको हातमा दिएको थियो, जनताको हातमा नपरी बाँदरको हातमा पर्यो। बाँदरलाई लखाट्नुको लागि आज देशमा ठुलो दुर्घटना भयो। खरबौँ रुपियाँ न्यायालय, सिंहदरबार अझ पशुपति जलाउन खोज्दा हाम्रो यही वीर गोर्खालीका साथी मनोज सापकोटाले तरवार लिएर जानुभयो। त्यहाँबाट जोगाएको इतिहास पनि हामीलाई थाहा छ। हामी दौडिने बेलामा त्यहाँ जलाउन छोडिसक्यो। यस्ता इतिहासहरूलाई बालेनले अध्ययन गर्न सकेन। अहिले भर्खरै जनमतबाट म जनताको मसँग यति मत छ भनेर त्यो भोट गर्ने हो भने अहिलेका दल पुराना दल जस्तै हुन्छ। कतिपयले भन्थ्यो त मसँग 18 लाख सदस्य थियो, 16 लाख, 8 लाख, खै त आज चुनावको बेला जनताको जनमतलाई हेला गर्छन् भने कुनै पनि नेताहरू, कुनै पनि व्यक्तिहरू बाँच्नु गाह्रो छ।
हो।
नेपाली जनता यतिको छ कि सहनशीलता पनि अत्तिकै छ, सभ्यता पनि छ, तर धेरै रिस उठाइयो भने लाटो रिस उठिसकेपछि जे पनि हुनसक्छ। त्यही भएर बालेनजीलाई अझै पनि आग्रह गर्न चाहन्छु, तपाईँलाई कसैले दबाब दिएर काम गर्नु दिएन भने नेपाली जनतासँग आह्वान गर्नुहोस्, नेपालीको जनमतलाई कसैले दाबी गर्न सक्दैन। हामी प्रष्ट छौँ। हामीले पुराना दलहरूलाई पनि यही वीर गोर्खालीमा बसेर पटक पटक सचेत बनाउन खोजे पुराना दलहरूलाई, ए बा तपाईँहरू वृद्ध भत्ता खाने बेला भयो, युवाहरूलाई दिनुहोस्, युवाहरूले चलाउँछ, तपाईँहरूले गरेका कमी कमजोरलाई माफी दिन्छ भन्दा नमाने भने त अराजक भयो। अराजकको प्रतिफल त आज एउटा हिजो जनतालाई चुकाउँथ्यो, आज जनताले दललाई चुकाइदिएन। यो अवस्था फेरि आउन सकिन्छ। किन यिनीहरूलाई 36 वर्ष लाग्यो भने यो जुन अहिले रासोपालाई जुन रवि लामिछानेले भन्यो 36 दिन पनि नकुर्ला भनेर उहाँले जुन एउटा प्रशिक्षण कार्यक्रममा भन्नुभयो, त्यो कुरालाई उहाँले अध्ययन गर्नुपर्छ। अझै बालेनलाई घेराबन्दी राख्नु सक्छ। किन मैले सामाजिक सञ्जालमा सुने, कतै धन्यवाद पनि दिनु मन लाग्छ। मैले जहिले अहिले शुभकामना मात्रै दिएको छु, उहाँहरूलाई बधाई दिएको छैन। किन पहिला प्रधानमन्त्री हुनु पर्यो, त्यसपछि काम देखेपछि बधाई दिने। अहिले बधाई दिइसकेपछि मात लाग्छ कि हामी नेपालीको बानी के छ भन्दाखेरि बर्थडे भोलि एक दिन अगाडि तपाईँलाई जन्मदिनको शुभकामना र बर्थडे छ, ऊ धन्यवाद छ भनेर लेखिन्छ।
शुभकामना दिन्छ, बधाई।
त्यो गलत भइरहेछ। कामको अनुसारले गर्ने हो। त्यो गर्नुको लागि बालेनलाई फेरि एउटा खेल के खेल्न खोजिरहेछ भने मेरो आत्माले भनेको सामाजिक सञ्जालमा देखेँ, कुनै पनि सचिवालयभित्र भएका व्यक्तिहरू मन्त्री नहुने भन्ने एउटा सामाजिक सञ्जालमा आइरहेछ। त्यो भनेको बालेन जस्तोसुकै बाघ भए तापनि पार्टीको सभापतिले प्रधानमन्त्रीलाई राख्ने नराख्ने निर्णय गर्न सकिन्छ। कतै बालेनलाई घेराभित्र हाल्नु खोजे त होइन। यस
राजसभाको घेराभित्र फस्दैछन् बालेन भन्ने यहाँको शङ्का।
एकदम स्पष्ट रूपमा
के के आधारमा टेकेर भन्दै हुनुहुन्छ?
एक नम्बरमा रविलाई न्यायालयबाट क्लिन चिट नपाएको, कतै कतै प्रधानमन्त्री दाबीदारमा भएका व्यक्तिहरूले नपाएका, कुनै गृहमन्त्रीको दाबीदार भएका व्यक्तिहरूले नपाएका, यिनीहरूले त हिजो बालेन जानु अगाडि पार्टी जोगाएर राखेका त हुन् नि, यिनलाई पनि त माया होला नि प्रधानमन्त्रीको।
अल्झाइराखेको छ।
त्यो प्रधानमन्त्री हुनु र अरू मन्त्री गृहमन्त्री हुनु, परराष्ट्र मन्त्री हुनु र अरू मन्त्री हुनेमा फरक छ। परराष्ट्र भयो भने पनि सुविधा पाउने भयो, गृह हुँदा त अब सदाबारै सुरक्षा पाउने भयो, प्रधान हुँदा त सबैले मान्ने भयो होइन। त्यही भएर त्यो पदको विषयमा कतै कतै रासोपाले कुलमानलाई धोका दिए जस्तो दिनु सकिन्छ। कुलमानलाई त धोका दिएकै हो, यो होइन, यो गलत होइन, म धोका दिएको भन्छु।
कुलमान त आफै निस्केर गएका हुन् नि, के को धोका दिनु रासोपाले?
आफैले खोलेको अभियन्तालाई पार्टीभित्र लगेर वार्ता गर्ने बेलामा मिलेन भनेर चित्त नबुझेपछि निस्किन त उसको हो त। यहाँ मैले अन्तर्वार्ता गरेँ, मलाई चित्त बुझेन, मैले बिचमा काटेर गएँ। किन भन्दाखेरि कार्यक्रम गर्ने र बैठक बस्नेमा एउटा कुरा भयो, बाहिर अर्को कुरा भयो।
कुलमान भनेको अहिलेसम्म 18 घन्टा लोड सेलिङलाई हटाएर एउटा नेपाली नागरिकले 5 वर्षभित्र नेपाली जनतासँग विद्युतको पैसा नलिई नेपालमा विद्युत बेचेर पैसा कमाउँछ भन्ने व्यक्तिलाई आज बालेनले रविले किन ठाउँमा ल्याउन सकेन भन्दाखेरि यिनीहरूको पनि केही पुराना कुराहरू बाँकी होला। त्यही भएर मैले भन्न खोजेँ यो देश जोगाउनुको लागि कुलमान पनि चाहिन्छ। महावीर पुङले पनि भन्नुभयो नि अहिले, यदि देश बनाउने भए के के छ त, उहाँहरू बन्नुभयो। तर रासपाका सांसदहरू आजसम्म नाच्ने, हाँस्ने, भेट्ने, रमाउने बाहेक किन? देखेँ हामीले 2 नम्बर क्षेत्र, ललितपुर 2 नम्बर क्षेत्रका जगदीश कँडेलले हिजो पत्रकार हुँदाखेरि अर्काले कुरा सुनेन अरे विरोध गर्ने, आफै सांसदमा जाँदाखेरि पत्रकारले प्रश्न गर्दा भाग्ने भन्दाखेरि कसरी बनाउन सकिन्छ? यो त हामीले त पर्ख हेरमा छ, केही दिन पर्खिनै पर्छ। यसको लागि बालेन साँच्चकै एउटा देशको युवा र जसरी नगरपालिकामा 3 वर्ष काम गर्नुभयो, इतिहास रोज्ने हो भने श्री 5 सरकार महाराज धिराजलाई एउटा अभिभावकको रूपमा राखेर काम गर्ने हो भने स्पष्ट रूपमा पुराना दलहरू भ्रष्टाचारहरू कारवाही हुन्छ। तर कारवाही कहाँबाट सुरु गर्नु पर्यो भने 2046 पछाडिदेखिको 47 सालदेखिको कर्मचारीदेखि नेताहरूको सम्पत्ति छानबिन हुनु पर्यो।
यही कुरा गगन थापाले पनि आज माग गरेका छन्, 46 सालदेखि पछिका सबैलाई छानबिन हुनु पर्यो भनेर भनिरहेका छन्।
होइन, यो त मनोज सापकोटा विजय खड्गीले त धेरै वर्षदेखि अगाडि बोल्यो। अहिले सबै नेताहरूले किन बोल्न थाल्यो भने नेताहरूले बोल्दा सबै सामाजिक सञ्जालमा भन्ने, हामी जस्तो अभियन्ताले भन्दाखेरि नपट्याएको जस्तो गर्ने, दर्शकहरूले हेर्दैछ हामीलाई। हामीले उठाएका कुराहरू, वीर गोर्खालीबाट उठाएका कुराहरू, जय नेवारले देखाएका कार्यक्रमहरू, हाम्रो सम्बन्धलाई जोड्दै गएका कार्यक्रमहरूलाई नेपाली जनताले तपाईँहरूले बोलेका कुराहरू सत्य हुँदै आछ भन्ने कुरा त प्रष्ट भयो नि। हिजो हामी कराउँदा यिनीहरू एउटा काम नपाएर बोलेको भन्थ्यो, आज सही प्रमाण त हामीले देखाउँदैछ। किन केपीले बोल्न थाल्यो, प्रचण्डले बोल्न थाल्यो, सेरेले बोल्न थाल्यो, आर्जुले बोल्न थाल्यो, बाबुरामले बोल्न थाल्यो। तर किन भन्दा पब्लिकको कुरालाई पब्लिकले विश्वास गर्नु गाह्रो रहेछ। त्यो किन गाह्रो भयो भनेदेखि हामीसँग त पालेको कार्यकर्ता छैन नि, कार्यकर्ताले त उस गर्ने भयो, तपाईँ सेयर लाइक गर्ने भयो, हामीसँग पब्लिक मात्रै छ। पब्लिक आफ्नै व्यवसाय गरेर व्यस्त भएको हुनाले भ्याउने जतिले गरिरहेछ, त्यो पनि हामीलाई बढी छ। यदि पब्लिक हामीसँग सधैँ रहनु दिनुको लागि हामीले अझै निरन्तरता रूपमा देशको लागि मनोज सापकोटा र विजय खड्गी अरू टिमले आवश्यक परे यो देश बन्छ भने हामीलाई पहिला गोली हानेर मार भन्ने व्यक्तिहरू हामी हो। मनोज सापकोटाले त पटक पटक हिरासत पनि भोग्नुभयो होइन, पटक पटक अर्काले गाली पनि गर्यो, तर गाली गर्ने व्यक्तिहरूले नेपालै थाहा छैन, नेपालको नीति थाहा छैन, राजाको सिस्टम थाहा छैन, अनि यिनले गाली नगरे कसले गर्ने? त्यही भएर यो देश जोगाउनुको लागि हामीले मनोज सापकोटा विजय खड्गीले कहिले पनि प्रधानमन्त्रीको दाबी गरेन। हामीले मात्र राज संस्था रह्यो भने पुरानै सिस्टममा 2047 सालको संविधान या 1950 को संविधान या 72 सालकै संविधानलाई पनि संशोधन गर्ने सम्भावना छ। तर संशोधन गर्ने बेलामा नेपाली जनताका चुनाव भयो भनेदेखि मतदाता परिचय पत्र कतिजना छ भनेर हेर्न आउने, अनि यो देश बनाउनुको लागि नीति बनाउनुको लागि त्यही पब्लिक कहाँ नपुग्ने कस्ता फेराहरू हुन् त? किन नेपाली जनताको जनमतको अधिकार छैन? त्यो अधिकार लिनुको लागि बालेनले तत्काल, औ हुनु त मभन्दा 16 वर्ष कान्छो रहेछ, 16-17 वर्ष कान्छो रहेछ, मेरो छोरो 30 वर्ष भयो, बालेन 36 वर्ष रहेछ होइन।
बाई।
त्यही भएर हामीले भन्न खोजे बालेनजीलाई तपाईँले काठमाडौँमा जसरी गर्नुभयो, इगो लिनुभयो, प्रधानमन्त्री तपाईँलाई बनाउनु नेपाली जनताले साथ दिनुभयो, अब कतै पनि खुट्टा नकमाइकन अडान लिएर यदि रासोपाले धोका दिन्छन् भने हामी छौँ, तर तपाईँले गद्दार गयो भने तपाईँलाई सिद्ध्याउनुलाई पनि हामी छौँ।
जस्तो गौरीबहादुर कार्की आयोग जुन थियो, भदौ 23 र 24 को घटना छानबिन आयोग थियो, त्यसले चाहिँ केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक जस्तै प्रहरी प्रमुखलाई मुछेर 10 वर्षसम्म जेल हाल्नको लागि माग गरेको छ भनेर यति बेला समाचारहरू बनिरहेको छ।
सामाजिक सञ्जालमा
के यो सम्भव होला त?
यस्तो यो एउटा कहिलेकाहीँ अब यो गर्ने हो भने 2060 सालदेखि हेर्नुपर्ने हुन्छ हैन। 10 वर्ष जनयुद्धमा मारेका कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यो बिचमा यही दलभित्र बसेर हिजो रवि लामिछाने बालेन जानु अगाडि कुनै न कुनै दलबाट गृहमन्त्री भएको व्यक्ति त हो नि हैन।
हो।
अब जो सुशीला कार्की अहिले नेपाली जनताले संविधान खारिज गर, खारिज भयो भनेर प्रधानमन्त्री बनाइयो आमालाई, आमाले त्यसैमा टेकेर फेरि चुनाव गरेर फेरि एउटा छोराले प्रधानमन्त्री दियो आमालाई, आमाले फेरि अर्को छोरालाई प्रधानमन्त्री दियो। हेर्नुहोस्, त्यो विषयमा के भन्दाखेरि कतै कतै कानुनविदहरू पनि विगतमा दुःख दिने न्यायाधीशदेखि लिएर हैन सबैजना जस्तो प्रधान न्यायाधीश न्यायाधीशहरू पनि फस्ने देखिन्छ। कारबाही गर्ने भए सबैलाई गरौँ, नभए एउटा छोरालाई गर्ने अर्को छोरालाई नगर्ने हो भनेदेखि पुराना दल र अहिलेको दल के फरक त? केही पनि देखेन। पुरानाहरूलाई पनि त हेर्नु पर्यो नि, पुरानाहरूले पनि गरेन
त्यसो भए यहाँको भनाइअनुसार अहिले तत्काल ओली जो जसको नाम मुछिएको छ उहाँहरूलाई कारवाही गर्नुहुन्न भन्नु खोज्नु भएको
होइन, कारवाही गर्नु हुन्न होइन, त्यो सँगसँगै अरूलाई पनि गर्नु पर्यो कि।
अनि?
त्यो जेएनजे आन्दोलनमा 4 जनाको मात्रै आदेश हो त? त्यो जेएनजे आन्दोलनमा कहाँबाट मान्छे ल्याएर आन्दोलन गराइयो त? एउटा नकाबधारी लाउने व्यक्तिलाई गोली नलाग्ने, त्यो सँगै बस्नेलाई चाहिँ टाउकोमा गोली लाग्ने भनेपछि कहाँबाट भयो त? प्रहरीले हाने हो त? प्रष्ट छ त, भिडियोहरू प्रष्ट। आज त्यो छानबिन आयोगमा भदौको 23 र 24 गतेको, 23 गतेको देखाएको छैन, 24 गतेको मात्रै किन देखाइरहेछ? 23 गतेको कहाँ घट भन्दाखेरि यो जनतालाई भ्रममा पार्ने काम गर्दैछ। यदि खोल्ने हो भने बालेन प्रधानमन्त्री हुनु अगाडि किन खोलेन? किन खोलेन?
अब बालेन शाहले खोल्छन् नि त।
होइन, त्योभन्दा अगाडि यत्रो महिना के हेरेर बस्नुभयो? जस्तो छानबिन आयोगै दुईवटा बनाइयो, पहिलाकोलाई 1 महिना राखेर तलब खुवाएर पठाइयो, अर्कोलाई 2 महिना खुवाइयो। तर चुनाव अगाडि आयोग गठन भयो, चुनाव सकेको आज कति दिन भयो? अनि बालेनलाई किन फसाउन खोजिरहेछ? यदि अहिलेको प्रधानमन्त्रीलाई त खुल्ला छ त, कसैको दलको कुरा सुन्नु पर्दैन। यो त जेएनजीले बनाएको भनेछ
अहिलेको प्रधानमन्त्री त छोडेर जाने बेला भइसक्यो नि, उहाँलाई किन दोष लगाइरहनुहुन्छ तपाईँ?
होइन, यो होइन, दोष लगाएको होइन। उहाँ यदि चाहेको भए मलाई कतै कतै नहुन सक्छ, आमालाई आरोप लगाएको होइन, कतै कतै प्रधान न्यायाधीश हुँदा उहाँले पनि अदालतमा के कमजोरी गरेछ कि, केपी प्रचण्ड शेरले ठर्काइरहेको हो कि, कतै रविले पनि ठर्काएको हो कि, अहिले पनि आइरहेछ नि। न्यायालय त्यत्रो जलाएर पनि न्यायालयका न्यायाधीशहरूले पब्लिकको काम गरिरहेछ। कहाँ छ कानुन, कहाँ छ? त्यही भएर यो संविधान जलाइसक्यो हो कि, त्यही भएर यो संविधान होइन, अब तत्काल नयाँ संविधानको लागि श्री 5 सरकार महाराज धीराज ज्ञानेन्द्र सरकारलाई अगाडि राखेर नयाँ संविधान कोर्नुको लागि उहाँलाई अभिभावकको रूपमा राखेर काम गर्यो भने सक्सेस हुन्छ। नभए यही संविधानमा टेकेर बालेनले के गर्ने? कुना कुनामा बालेनलाई घेरा हाल्ने बाटो छ त्यहाँ। यिनीहरूको संविधानमा कुना कुना एउटा गर्न खोज्यो। अब उदाहरण नगरपालिकाकै दिउँ न, बालेन त स्वतन्त्र हो नि, त्यतिखेर कर्मचारीले टेर्यो, कहिले 22ले अवरोध गर्यो, कहिले 30ले अवरोध गर्यो, कहिले 5ले अवरोध गर्यो, काम गर्न दियो। अहिले पनि त्यही अवस्था छ त संविधानमा त। जबसम्म यो संविधान अन्त्य हुँदैन नेपालमा केही पनि हुँदैन। अब गर्नु सक्ने भनेको
बाधक नै संविधान हो तपाईँको विचारमा? बाधक नै संविधान हो तपाईँको विचारमा?
ठुलो, सबभन्दा ठुलो बाधक संविधान, सबभन्दा ठुलो। यो संविधानमा बलात्कारी, देश बेच्ने, भुटानी शरणार्थी, हरेक कुराको व्हाइट बर्ली काण्ड, सुन काण्ड कसैलाई कारवाही हुने लेखेकै छैन। ठुलोको चेन सानोको लिन भन्दाखेरि ठुलो बडाहरूलाई केही गर्ने लेखेकै छैन भन्दा सानो टिनोले एउटा सियो चोर्दा पनि 5 वर्ष कैद, तर 17,000 मार्नलाई चाहिँ कैद नहुने, 60 सालमा मान्छे मार्ने कैद नहुने, भुटानी शरणार्थीको खुट देखाउनेलाई कारवाही नहुने, अनि के सामान्यलाई कारवाही गर्ने? अहिले पनि त्यही हो। माओवादीले के गर्थ्यो, एमाले के गर्थ्यो, टोकबहादुर रायमाझीले के बिगारेको थियो भुटानी शरणार्थीमा?
के गर्थ्यो?
खै उसलाई बाहेक अरू कसैलाई समाउन सक्यो? आर्जूको पनि त नाम थिएन, सक्यो? अहिले पनि सक्दैन। किन भन्नाले अझै पनि यदि बालेनले त्यस्तो काम गर्नु खोज्छ भने एक नम्बरमा प्रदेशले काम गर्न दिँदैन, 2 नम्बर नगरपालिकादेखि वडासम्म एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ता, अनि बालेन के प्रधानमन्त्रीको कुर्सीमा बसेर आदेश मानि दिने हो र? आदेश दिएर काम हुन्छ कि बालेन आफै गएर लेख्न जाने वडामा यो लेख त्यो लेख, त्यो त सम्भव छैन। नेपालमा कर्मचारी तन्त्र अन्त्य नगरी कर्मचारी तन्त्र अन्त्य गर्नुको लागि पनि बालेनले कूटनीति ढङ्गले खेल्नुपर्छ। तर रासोपाले खेल्न दिन्छ कि दिँदैन? किन भन्दाखेरि हिजो रासोपाको रवि गृहमन्त्री हुँदा उसले पनि प्रशासन त ठुल्ठुलो चेन्ज गरेको थिए, यिनलाई पनि घाटा होला होइन।
हो।
अरू रवि चुनावमा जाँदाखेरि आएको डोनेसनको पनि त हिसाब गर्नु पर्ला, पार्टीभित्र पैसा उठायो भनेको हिसाब किताब देखाउनु पर्ला। अनि आफूले गरेको चाहिँ सुन, अरूले गरेको चाहिँ गु। त्यही भएर बालेन स्वच्छ ढङ्गले नेपाली जनताले बालेनलाई बनाएको छ
प्रधानमन्त्री भएपछि त सबैको प्रधानमन्त्री भयो नि त, राजसभाको मात्रै कहाँ हो र?
होइन। रासोपाले रासोपाको मात्रै बनाउन सक्छ, पहिला एमाले काङ्ग्रेसको जस्तै। जस्तो एमाले काङ्ग्रेस माओवादीमा के भयो, कार्यकर्ताको बाहेक पब्लिकको कुरा सुन्ने चलन थियो थिएन नि। त्यही अवस्था बनाउँछ नै। किन भन्दाखेरि प्रचण्डको गुण तिर्नु त रविलाई बाँकी नै छ नि, दुईपटक गृहमन्त्री बनाइदिएको होइन, केपी र सेरे मिलेर हटाइदिएको, रिस त दुईजना मात्रै भयो नि, प्रचण्डको कुरै आउँदैन त यहाँ। जनयुद्धको 17,000को कुरा खै त होइन, 78 जना मारेको कुरा चाहिँ आइयो, 17,000 मारेको खै, अरू विदेश जानु पाऊँ भन्दाखेरि मारेको खै।
46 साल यताको फाइल खोल्दाखेरि त त्यो पनि पर्ला नि त।
यही बल्ल कुरा 2046 सालपछिको सबै केसहरू हेर्ने हो भने बालेन हाई हाई भयो होइन। अहिले भर्खरै पटक 23 र 24 गतेसम्म हेर्ने हो भनेदेखि बालेन बाई बाई भयो। किन भन्दाखेरि पुराना दलले राष्ट्रवादीले त छोड्दैन। हाम्रो माग त बालेनलाई हिरो बनाउने हो। हाम्रो माग भनेको संविधान नयाँ र संसद नयाँ भएको छ, सबै नयाँ भएको, संसद भवन नयाँ, सांसदहरू नयाँ, पुरानो त कमै छ।
हो।
तर रविभित्र ठुलो खेल खेल्न सकिन्छ, हिन्दू धर्ममाथि पनि प्रयोग हुनसक्छ
तपाईँलाई रविमाथि विश्वास नभएको कारण चाहिँ के त?
होइन। प्रष्ट रूपमा अघि एउटा गीत पनि सुने, रवि त त्यागी नेता, कहिले बुढी त्यागेका छन्, कहिले छोराछोरी त्यागेका छन्, कहिले गृहमन्त्री त्यागेका छन्, अहिले आएर फेरि प्रधानमन्त्री त्याग्यो होइन, प्रधानमन्त्री त्याग्यो, कति त्याग्ने भन्दाखेरि कतै कतै यिनीहरूको हातमा नेपाली जनताले कडा रूपमा प्रस्तुति गर्न सकेन भने पहिलाको दलले भन्दा पनि खत्तम बनाउँछ देशलाई।
त्यो त समयको कुरा भयो नि।
धर्ममाथि हमला हुनसक्छ। 19 जना त पास्टरहरू छ, 19 जना। हिजो पुराना दलहरूले क्रिस्चियन धर्म बाटो बाटोमा प्रचार गर्न नपाउने बनाइयो, अब पाउने बनाउँछ। त्यहाँ पनि होसियार, त्यहाँनिर होसियार हुन सकेन भने हाम्रो हिन्दू धर्म र क्रिस्चियन धर्मको बिचमा लडाइँ हुनसक्छ। त्यही भएर हामीले सोचेको के भने बालेनलाई हाई हाई बनाउने, अरूलाई ठ्याक्क कमानमा राख्ने, चेन अफ कमान्डमा राख्नु सक्यो भने सक्यो। अब बालेनले कमान्डमा राख्न खोज्दाखेरि के गर्छ भने सचिवालय बैठक बसेर बालेनको बहुमत त पार्टीमा छैन, नभइसकेपछि बहुमतको आधारमा गगनले जुन शेरबहादुरलाई हटाइयो त्यो अवस्थामा पुर्याउन सक्छ। बालेन चलाक हुनुपर्छ, चलाकी हुनुपर्छ।
सचेत रहनु पर्यो।
यदि त्यो भएन भने बालेनलाई सिद्ध्याएरै छोड्छ। किन? प्रचण्ड र रविको सम्बन्ध राम्रै छ, सेरे र केपी प्रचण्डको राम्रै छ, त रोए रोए जस्तो गर, म हाने हाने जस्तो गर्छु भनेर यिनीहरू बच्नको लागि बालेनलाई प्रयोग गरेको पनि हुनसक्छ। त्यही भएर बालेन चाहिँ एकदमै चलाखो हुनुपर्छ। त्यो भित्र हामीले भनेको माग पुरा गर्छौँ भने तपाईँको लागि 24 घन्टा हामी सुरक्षा दिनु तयार छ। तपाईँले प्रहरी नलिनु, राजा चाहियो, राजालाई अभिभावकको रूपमा राख्ने, राजै भनेर होइन।
तर राजा चाहियो तपाईँहरूलाई।
यदि देश बनाउँछ भने श्री 5 सरकार महाराज राजले के भन्नुभएको छ? म नेपाली भएर बाँच्न चाहन्छु, म विदेश जाँदैन, नेपाल अर्काको हातमा नपठाऊ भनेको छ, राजा बन्छु भनेको छैन। हामीले अभिभावकको रूपमा ज्येष्ठ नागरिकको हिसाबमा 80 वर्ष 81 वर्षको हुनुभयो, ज्येष्ठ नागरिकको हिसाबमा पनि श्री 5 सरकार महाराज राजलाई नि सपोर्ट खुवाउनु दिनुपर्छ। अहिले ज्येष्ठ नागरिक भनेर गगनको ससुरो बाउलाई हारेकोलाई 78 वर्षको उमेरमा समान पार्टीबाट आउनुभयो होइन।
होइन, समानुपातिकबाट आउनु भएको छ उहाँ, हारेको होइन।
श्री 5 सरकार महाराज धीराजको हातबाट खाँदा त विष्णु भगवानको हातबाट रामनवमीको दिनमा बालेन प्रधानमन्त्री भनेपछि के हुन्छ?
रामनवमीको दिनमा, त्यो पनि विष्णु भगवानको हातबाट भन्दाखेरि बालेनको सबै साइट र ग्रह दशा कट्न सक्छ। होइन, अब मलाई जनताले विश्वास गर्यो, म प्रधानमन्त्री भइहालेँ, यो उमेरमा मैले ग्रिन बोर्डमा नाम राखेँ, ग्रिन बुकमा, अब मलाई के चाहिँदैन हो भने आफ्नो ठाउँमा, नभए तपाईँले प्रहरी सेना सुरक्षा नलिनु, राष्ट्रवादीहरूले तपाईँलाई जहाँ पनि शान्तिपूर्ण सहयोग गर्ने र समर्थन जनाउने कुनै पनि दल र कुनै पनि विद्यार्थी यताउतिले गर्छन् भने उहाँहरूसँग टेबल टक या जस्तो आवश्यकता पर्छ तयार भएर बस्नुको लागि हामी पृथ्वी पट र जय नेवा महाअभियान मनोज सापकोटाले बारम्बार आफ्नो समय त्यागेर जसरी सामाजिक सञ्जालमा बोलिरहनु भएको छ, हामी दुई होइन अब हजारौँ बनाउँदैछु। सामाजिक सञ्जाल हामीले जस्तो सामाजिक सञ्जालका साथीहरूलाई पनि भन्न चाहन्छु, अब बालेन माई रवि माई होइन, नेपाली जनता माई भएर एकचोटि हिँड्नुहोस्, नेपाली जनताको कुरा राख्नुहोस् र अहिले भएका उम्मेदवारहरूलाई सामाजिक सञ्जालले बाटोमा अन्तर्बाटो लिएर ऱ्याक ट्र्याक्टिभ बनाउने काम गर्नुको लागि पनि अनुरोध गर्न चाहन्छु।
हस् सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।